नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। नेपालको पूर्वी क्षेत्रबाट आगामी 10 दिनमा मनसुन भित्रिने, यस वर्ष अत्याधिक वर्षा हुने पूर्वानुमान। विपद पूर्व तयारीमा जुट्न नेपाल रेड क्रस सोसाइटीद्वारा 77वटै जिल्लाका निकायहरूलाई निर्देशन। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा असार दोस्रो हप्ताभित्र सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डको तयारी। उत्तर पुस्तिका परीक्षण तथा सम्परीक्षणको काम सकेर इन्ट्री तथा टेबुलेसनको काम हुँदै। आज विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस। विभिन्न सचेतनामूलक कार्यक्रम, क्यान्सरबाट बच्न धुम्रपान नगर्न चिकित्सकको सुझाव। कोरोना भाइरसको नयाँ भेरिएन्ट देखिएसँगै कोरोना विरुद्धको थप खोप ल्याउने सरकारको तयारी, 16 लाख मात्रा खोप ल्याइँदै। वर्तमान सत्ता समीकरणमा कुनै समस्या नरहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई, सरकार सहज ढङ्गले अघि बढिरहेको उल्लेख। कानुन बमोजिम इजाजत प्राप्त गरेका तर यात्रा अनुमति प्राप्त नगरेका हात हतियारहरू घर बाहिर लैजान निषेध। यात्रा अनुमति प्राप्त गरेका हात हतियार समेत तोकिएको स्थानमा लैजान नपाउने गरी निषेध गर्ने सरकारको निर्णय। अहिलेको मुलुकको आर्थिक अवस्थाका कारण बजेट मार्फत कर्मचारीको तलब वृद्धि गर्न नसकिएको सरकारका प्रवक्ता रेखा शर्माद्वारा स्पष्ट। प्रधानमन्त्रीले संसदबाट विश्वासको मत लिँदा आवश्यक भन्दा बढी मत आएकाले अहिले सरकारलाई अप्ठ्यारो पर्ने अवस्था नरहेको जिकिर। राजनीति गर्नेहरूले जनताको चाहनालाई केन्द्रबिन्दुमा राख्न सक्नुपर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। राज्यका स्रोत साधनहरू जनताको हितमा सोच विचार गरेर परिचालन गर्नुपर्ने जिकिर। प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पहिलो विधेयकका रूपमा अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 पारित। सिंहदरबारमा बसेको समितिको बैठकद्वारा सर्वसम्मत रूपमा विधेयक पारित। अभिलेख संरक्षण विधेयकमा राष्ट्रिय महत्त्वका कागजात नेपाल बाहिर लैजान नपाउने, कागजात नेपाल बाहिर लानुपर्ने अवस्थामा मन्त्री परिषदको स्वीकृति लिनुपर्ने व्यवस्था। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतमा अर्को मुद्दा दर्ता। नेपाल ल क्याम्पसका विद्यार्थीद्वारा मुद्दा दायर। कोशी प्रदेशमा चालु खर्च चाकले बढ्दै, सवारी साधन खरिद र इन्धनमा खर्चको बाढी। झापामा सुपारी प्रशोधनका लागि 40 लाख अनुदान। कृषि ज्ञान केन्द्रद्वारा जिल्लाका 7वटा सुपारी उद्योगलाई 40 लाख अनुदान उपलब्ध। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको काम धमाधम, दर्जनौं कामदार उत्खननमा व्यस्त, 4 महिनाभित्र उत्खनन पूरा गर्ने लक्ष्य। धरानमा खानेपानी समस्या समाधानमा राज्य गम्भीर भएको विभागीय मन्त्रीको दावी। धरानीले पाए फेरि पनि आश्वासन, पूरा हुनेमा भने नागरिकमा विश्वास। मौरी पालक कृषकहरूको सङ्कटका दिन सुरु, आम्दानी भन्दा पनि मौरी जोगाउने धौधौ, शत्रुजन्य किराहरूबाट जोगाउने मुस्किल। प्रहरीद्वारा कान्तिपुर बचत सहकारीका पूर्व अध्यक्ष एवं पशुपति बचत सहकारीका अध्यक्ष चन्द्रबहादुर लामा पक्राउ, सहकारीको रकम अपचलन गरेको आरोप। झापाको दमकमा झन्डै 2 अर्ब बजेट खर्चमा निर्माण गरिएको भ्यू टावरलाई प्रादेशिक अस्पतालको रूपमा सञ्चालन गर्न नेकपा माओवादी केन्द्रको माग। कोशी प्रदेशका स्वास्थ्य मन्त्रीलाई ज्ञापन पत्र समेत बुझाए। मुगुको सोरु गाउँपालिकाका तत्कालीन प्रशासकीय अधिकृत सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, सडक निर्माण कार्यमा अनियमितता गरेको आरोप। काँकडभिट्टाबाट जाँदै गरेको बस मकवानपुरमा दुर्घटना, 20 जना घाइते। देशभर 300 भन्दा बढी सिनेमा हल बन्द, राज्यको अव्यवहारिक करको असर मुख्य कारण। प्रदेश सरकार र स्थानीय तहको बेरुजु 22 अर्ब भन्दा बढी। मुख्यमन्त्री कार्यालयमा मापदण्ड विपरीत सल्लाहकार, तालिम खर्चमा एकरूपता देखिएन। सुनको भाउमा नयाँ रेकर्ड कायम, तोलामा 1700 रुपैयाँले बढेर 1,42,200 रुपैयाँ कायम। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प आपराधिक मुद्दामा दोषी ठहर, आउँदो जुलाई 11मा सजाय निर्धारण गरिने। भारतको जम्मूमा तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा 22 जनाको मृत्यु, 57 जना घाइते। गर्मीका कारण भारतका 7 राज्यमा एकै दिन 79 जनाको मृत्यु, बिहारमै 44 जनाले ज्यान गुमाए। अमेरिकी हतियार प्रयोग गरेर रुसभित्र आक्रमण गर्न युक्रेनलाई अमेरिकी राष्ट्रपति जो बाइडेनको अनुमति। खार्किभ सहरमा आक्रमण बढाएपछि अमेरिकाले आक्रमण गर्ने अधिकार दियो। नेपाल र अमेरिका बीचको T20 विश्वकप अघिको दोस्रो अभ्यास खेल रद्द। नेपालले जेठ 22मा नेदरल्यान्डसँग सिधै प्रतिस्पर्धा गर्दै विश्वकप खेल्ने। T20 विश्वकपमा भारत र पाकिस्तान बीचको खेलका क्रममा आतंककारी हमलाको धम्की, न्युयोर्कमा सुरक्षा व्यवस्था अत्यन्तै कडा। आठौं प्रधानमन्त्री कप एनबिए महिला तथा पुरुष भलिबल लिगको तयारी पूरा। प्रतियोगिता भोलिदेखि त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कबड हलमा हुने। हवस् त यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।